हेलो साथीहरू, नमस्कार है त। यादव लामिछानेको च्यानलमा स्वागत छ यहाँहरूलाई। आज म चाहिँ यो टमाटर, चाईनिज धनिया, तपाईको यो लसुन अनि खोर्सानी आफ्नो स्वाद अनुसार, नुन स्वाद अनुसार अनि अलिकति यो इम्ली, यति कुराहरू तपाईसँग छ भने यति दामी अचार बनिन्छ नि, तपाईले कल्पना पनि गर्न सक्नुहुन्न है। त्यति मिठो, त्यति स्वादिष्ट बनिन्छ। यो बनाएर खाउँ सबैले है। म हाल्छु, म कसरी बनाउँछु भनेर ए टु जेड सबै भिडियो हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला है त। ल अब बनाउन सुरु गरौँ है त साथीहरू। नयाँ आगो बालेर चट्ट ताई बसाल्ने। यो टमाटर चाहिँ अलिकति तेल हालेर चट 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 बनाएर सेकाउनुपर्छ। यो टमाटरलाई तपाईँ यसको ठाउँमा आगोमा पोल्न पनि सक्नुहुन्छ है त। मैले चाहिँ अहिले समय अनुकूल नमिलेर यो काम गर्दैछु। यो टमाटर काटेर यसलाई दुई पिस, यो फ्याँकेर दुई पिस, चट्ट यो फ्याँकेर दुई पिस। अनि यो तपाईको अघि तातो भएको तावामा चाहिँ खोर्सानी, तपाईको यो लसुन केही समय अलिकति तातो तातो मात्रै बनाउने, पोल्ने भनौँ न। तपाईँ यो तावाको ठाउँमा पोल्न पनि सक्नुहुन्छ कोइलामा। तपाईको यो यति भएर तयार भइसकेपछि एउटा भाँडोमा हाल्ने र फेरि यसमा तेल अलिकति हाल्ने। मेरो चाहिँ तताएकै तेल भएर अलिकति बेसी नै हालेँ, तयारी थियो र। तपाईँ यसलाई अलिक कम गर्न पनि सक्नुहुन्छ। र यी टमाटरहरूलाई चट्टसँगले तातो तेलमा एक एक गर्दै यसलाई अब आगो अलिक सानो बनाएर केही समय चट्ट यति भइसकेपछि यसलाई फिर्काइदिने। हल्का यो डढे डढे जस्तो हुनैपर्छ मेरो लागि चाहिँ। अब तपाईँलाई यसको स्माइल मन पर्दैन भने नडढाइकन फर्काउन निकाल्न सक्नुहुन्छ है त। एकछिन अब एक मिनट यो पाकिसकेपछि तयार हुन्छ। यतिको भइसकेपछि चाहिँ टमाटर चट्ट निकाल्ने, सिलौटो सबै छ है त साथीहरू। चट्टसँगको यो सबै कुराहरूलाई यहाँ हालिदिने। स्वाद अनुसार नुन पनि हाल्ने, यति त चाहियो। अब चट्टसँगले यसलाई लस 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 पिस यसरी तपाईँको लस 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 पिसिसके पछाडि यो चाहिँ सिलौटोमै मिठो हुन्छ है त। तपाईँ ग्राइन्ड पनि गर्न सक्नुहुन्छ मिक्सरमा। तर यो सिलौटोको स्वाद मिक्सरमा कतै पाउनुहुन्न है त तपाईँहरूले। अब यति भइसकेपछि लगभग चट्ट तयार भयो भन्दा हुन्छ। यति गरिसके पछाडि चट्ट एउटा प्लेटमा अब त सिलौटामा तपाईँको लसी पिसिसके पछाडि यो इम्ली जति छ तपाईँसँग, धेरै चाहिन्छ भन्ने छैन है, जति छ त्यति चट्ट हालेर यसलाई चलाइदिइसकेपछि मजाले 1 मिनट 2 मिनट एक आपसमा मिलोस् है। ल, हाम्रो यो अचार पनि तपाईको रेडी भयो है त साथीहरू। यति दामी हुन्छ यो, तपाईले एकखेप बनाएर खानुहोला।